नमस्कार प्यारा विद्यार्थी भाइबहिनीहरू, तपाईहरू नियमित रूपमा नेपालीकक्षा युट्युब च्यानलमा जोडिँदै आउनुभएको छ र आफूलाई आवश्यक पर्ने सामग्री पनि प्राप्त गर्दै आउनुभएको छ भन्ने मैले विश्वास लिएको छु। यसै क्रममा तपाईहरूलाई नियमित रूपमा यो सामग्री प्रस्तुत गर्ने प्रसङ्गमा आज म कक्षा 9 को अलिकति प्राविधिक विषय लिएर उपस्थित भएको छु। तपाईहरूले कक्षा 9 मा र कक्षा 10 मा पनि यो विषय परीक्षामा सोधिन्छ र चिठी लेखन अन्तर्गतको चिठी लेखनका प्रकारहरू मध्येको एउटा चिठी लेखन कार्यालयीय चिठी लेखन पर्छ र कार्यालयीय चिठी लेख्दा कसरी लेख्नुपर्छ, कस्ता कस्ता प्रश्न आउँछन् भन्ने सन्दर्भमा आज म तपाईहरूलाई अलिकति प्राविधिक विषयको बारेमा जानकारी गराउँदै चिठी लेख्ने ढाँचा, तरिका, नमुना र अन्तिममा केही प्रश्नहरू दिएर आजको विषयको बारेमा तपाईहरूलाई म जानकारी गराउनेछु। सर्वप्रथम आउनुहोस्, यो कार्यालयीय चिठी भनेको के हो र कसरी लेखिन्छ भन्ने सन्दर्भमा थोरै कुराकानी गरौँ। तपाईहरूले योभन्दा अगाडि पनि पढ्दै आउनुभएको छ। घरायसी चिठी चाहिँ एउटा व्यक्तिले अर्को व्यक्तिलाई, सम्बन्धित नाता को व्यक्तिले अर्को व्यक्तिलाई यसरी व्यावहारिक कुराहरू वर्णन गर्ने सन्दर्भमा र अनौपचारिक रूपमा चाहिँ घरायसी चिठी लेखिन्छ। तर कक्षा 9 र 10 को पाठ्यक्रमले घरायसी चिठी लेख्ने कुरालाई अहिले प्राथमिकता दिएको छैन र यसले चाहिँ कार्यालयीय चिठीमा बढी जोड दिएको छ। त्यसैले निवेदन र कार्यालयीय चिठीमा के फरक छ यसको बारेमा पनि तपाईले थोरै बुझ्नुभयो भने सजिलो हुन्छ। निवेदन चाहिँ एउटा व्यक्तिले कार्यालयलाई लेख्न सक्छ, त्यसमा कार्यालयको ठेगानाहरू लेख्ने सन्दर्भमा पनि अलिकति ध्यान दिन जरुरी छ। तर कार्यालयीय चिठी चाहिँ एउटा कार्यालयले अर्को कार्यालयलाई र एउटा कार्यालयले व्यक्तिलाई लेख्दाखेरि कार्यालयको ढाँचा अनुसारको चिठी तयार पार्छ। त्यसकारण कार्यालयीय चिठी र व्यक्तिगत अथवा निवेदनमा अलिकति फरक छ भनेर मैले तपाईहरूलाई यो तुलना देखाएँ। अब म तपाईहरूलाई यो कार्यालयीय चिठी कसरी लेखिन्छ, यसको फर्मेट भनेको यसको ढाँचा कस्तो हुन्छ भन्ने बारेमा अलिकति जानकारी गराउँदैछु। आउनुहोस्, म सँगसँगै तपाईहरू पनि हेर्दै हेर्दै आउँदै जानुभयो भने तपाईले बुझ्न सक्नुहुन्छ। र यो कक्षा 9 को पाठ 13 मा एउटा कार्यालयीय चिठी भनेर राखिएको छ। त्यहाँ चाहिँ कार्यालयीय चिठीको ढाँचा अलिकति लामो छ, अलिकति भद्दा छ, तपाईहरूलाई बुझ्नलाई अलिकति गाह्रो पर्छ होला। त्यसैले मैले तपाईहरूका लागि अलि सजिलो तरिकाले एउटा कार्यालयीय चिठी लेख्ने नमुना ढाँचा तयार पारेको छु है। सर्वप्रथम कार्यालयीय चिठी भनेर माथि लेख्नुहोला। अनि त्यसदेखि मुनि के के लेख्ने भन्ने सन्दर्भमा मैले यहाँ दुईटा कुरालाई राखेँ है। एउटा चाहिँ यो कार्यालय चिठी कसले कसलाई लेख्छ भन्दाखेरि एउटा कार्यालयले अर्को कार्यालयलाई विभिन्न विषय जानकारी गराउने उद्देश्यले लेख्छ है। कार्यालय कार्यालय भयो। दोस्रो चाहिँ के छ त भन्दा कार्यालयले कुनै पनि व्यक्तिलाई सूचना दिन, जानकारी दिन अथवा निर्देशन दिन पनि लेख्ने गर्छ। यसरी लेखिएको चिठीलाई हामी कार्यालयीय चिठी भन्छौँ। तर निवेदन चाहिँ एउटा व्यक्तिले कार्यालयलाई लेख्न सक्छ है। यसका आधारबाट कार्यालयीय चिठीको अलिकति तरिका बुझ्नुभयो होला। अब कार्यालय चिठी कसरी लेख्ने, कार्यालयीय चिठी कसरी लेख्ने भन्ने सन्दर्भमा मैले यहाँ तपाईहरूलाई लेख्ने एउटा तरिका बनाएको छु। यो तरिकालाई पछ्याउँदै पछ्याउँदै जानुभयो भने सबभन्दा सजिलो हुन्छ। सबभन्दा पहिला यो आफ्नो उत्तर पुस्तिकाको बीचमा है, यसलाई चाहिँ केन्द्रबिन्दु मानेर अलिकति ठूला अक्षरमा कार्यालयको नाम माथि लेख्नुहोला है। सबभन्दा सजिलो कार्यालयको नाम बीचमा है, आफ्नो उत्तर पुस्तिकाको बीचमा कार्यालयको नाम लेख्ने। एक नम्बर मैले 1 2 3 4 चाहिँ तपाईहरूलाई सम्झनाका लागि बनाइदिएको हो। एक नम्बरमा कार्यालयको नाम लेखियो है। अनि दुई नम्बरमा गइसकेपछि त्यो कार्यालय रहेको ठेगाना छोटकरीमा अलि साना अक्षरमा एक लाइन मुनि लेख्न सकिन्छ।
कार्यालयको नाम लेखेको एक हरफ छोडेर कार्यालयको ठेगाना लेख्ने। त्यसदेखि तलतिर दाहिनेपट्टि तपाईहरुको हातको राइट ह्यान्ड साइड दाहिनेपट्टि 3 नम्बरमा मिति भनेर लेख्ने है। मिति भनेको जुन दिन हामी निवेदन लेख्दैछौँ त्यो दिनको मिति लेख्ने। मिति लेखेपछि सोझै तपाईहरु देब्रे कुनाको छेउमा आउने, अब यतापट्टि आउने र कार्यालयको ठेगाना, नाम ठेगाना भन्दा मितिदेखि तलतिरको एक लाइन मुनतिर यसलाई हामीले 4 नम्बर भन्यौं, नम्बर सम्झिनका लागि हो। पसम र चनम भनेर लेखिराख्नु होला है। पत्र संख्या भनेको हो यो, पसम भनेको चाहिँ पत्र संख्या हो, चनम भनेको चलानी नम्बर भनेको यो चिठी कहिले आयो हैन, कुन नम्बरबाट चलानी गरिँदैछ, रेकर्ड आफ्नो रेकर्ड राख्नलाई यो अफिसले लेख्ने चलन हो। यो ढाँचा मात्र यति मात्रै लेखिदिनु भयो भने पुगिहाल्छ, यहाँभित्र भरिरहनु पनि पर्दैन। यसदेखि तलतिर हामी आयौँ 5 नम्बरमा, अब सम्बोधनमा आयौँ। कुनै पनि निवेदन लेख्दा कार्यालयको प्रमुखलाई, एउटा कार्यालयले अर्को कार्यालयको प्रमुखलाई सम्बोधन गर्छ भने त्यो सम्बोधनलाई यहाँनिर लेख्ने, कार्यालय प्रमुख है। कार्यालय प्रमुखको भूमिका के हो अथवा त्यसको पद के हो भन्ने कुरालाई यहाँनिर राख्ने। तलतिर कार्यालयको नाम राख्ने, त्यसदेखि तलतिर कार्यालयको ठेगाना राख्ने। यो सम्बोधनभित्र तीनवटा कुरालाई यसरी राख्ने, कार्यालय प्रमुखलाई सम्बोधन, कार्यालयको नाम र कार्यालयको ठेगाना। यो चाहिँ देब्रेतिर जसले यो निवेदन पाउँदैछ, पाउने कार्यालय प्रमुख, पाउने कार्यालय र पाउने कार्यालयको ठेगाना यहाँ राख्यौँ 5 नम्बरमा। भने 6 नम्बरमा चाहिँ हामीले के राख्यौँ भन्दा छोटकरी रूपमा विषय है, विषय जानकारी गराइएको बारे हैन, अथवा केही पठाइदिने छ भने पठाइदिने बारे भनेर छोटकरी रूपमा लेख्ने र त्यसलाई रेखाङ्कन पनि गर्ने है, यति लेख्ने। यो निवेदन छोटो हुन्छ, त्यस्तो लामो हुँदैन। विषय भयो नम्बर 6। अब नम्बर 7 मा आउँदाखेरि हामीले के भेट्यौँ भन्दाखेरि विषय प्रवेश है, निवेदन लेख्ने, विषयभित्र प्रवेश गर्ने र मूल विषयको व्याख्यालाई एउटै अनुच्छेदमा राखेर हामी निवेदन लेख्न सक्छौँ। त्यसैले यो विषय निवेदनको सन्दर्भमा त्यत्रो धेरै लामो व्याख्यात्मक हुँदैन, अत्यन्त औपचारिक र विषय जानकारी दिने खालको छोटो आकर्षक हुन्छ है। यसरी लेखियो। अब यो विषय प्रवेश र मूल विषयको मुनि चाहिँ हामी के लेख्छौँ त भन्दा यहाँ आफूले प्रयोग गर्नुपर्ने परीक्षामा त्यो प्रश्नपत्रमा सोधिएको कुराको व्याख्या गर्दै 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 हामी यहाँनिर जान्छौँ। अब तलतिर आइसकेपछि हामीले 7 नम्बरबाट 8 नम्बर आउँदा हामी के गर्छौँ त भन्दा यहाँ कार्यालय प्रमुख अथवा त्यहाँको पदाधिकारीले सही गर्ने थोरै ठाउँ छोड्छौँ है। यो चाहिँ दाहिने हातपट्टिको हो, दाहिने हातपट्टि तलतिर। त्यस पछाडि त्यो व्यक्तिको पदलाई हामी यहाँनिर राख्छौँ र त्यसदेखि तलतिर कार्यालयको नाम ठेगाना लेख्छौँ। यति गरियो भने यो कार्यालयीय चिठीको एउटा ढाँचा पुरा हुन्छ। अब तपाईँहरू सम्झनुहोस् त एकचोटि 8 नम्बरसम्म आइपुग्दाखेरि के के भयो भन्दा म एकचोटि फेरि दोहोऱ्याउँछु माथिबाट। 1 नम्बरमा कार्यालयको नाम, 2 नम्बरमा कार्यालयको ठेगाना, 3 नम्बरमा मिति, 4 नम्बरमा पसम चनम, 5 नम्बरमा सम्बोधन, 6 नम्बरमा विषय, 7 नम्बरमा मूल विषय र विषय प्रवेश र मूल विषय र 8 नम्बरमा टुङ्ग्याउने भागको खण्ड आयो। यति गर्दाखेरि कार्यालयीय चिठीको ढाँचा पुरा भयो। अब यति ढाँचाभित्र, यति संरचनाभित्र रहेर हामीले एउटा निवेदन लेख्नु पर्यो। एउटा कार्यालयले अर्को कार्यालयलाई लेख्ने निवेदन कस्तो हुन्छ हामी त्यसबारेमा थोरै कुराकानी गरौँ। अब कार्यालयीय चिठीको नमुना भनेर मैले तपाईहरुलाई यहाँ एउटा नमुना राखिदिएको छु। र यो प्रश्नले चाहिँ के भन्यो त भन्दा विद्यालयले, तपाईको विद्यालयले है रजिस्ट्रेसन फारम भरी, रजिस्ट्रेसन फारम भनेको कक्षा 9 को, कक्षा 10 को, कक्षा 8 को हैन, रजिस्ट्रेसन फारम भरी शिक्षा विकास तथा समन्वय एकाइलाई पठाउने पत्रको नमुना। यो तपाईहरुको कक्षा 9 को पाठ्यपुस्तकको चिठीभन्दा पछाडिको भागमा रहेको प्रश्नकै मैले यहाँ उत्तर समाधान गर्ने उद्देश्यले एउटा नमुना बनाएँ, यसलाई हेर्नुहोस् है त। अब अघि हामीले माथि कुरा गरे अनुसार 1 नम्बरमा हामी के लेख्दैछौँ भन्दा विद्यालयको नाम। उत्तर पुस्तिकाको कपीको बीचमा हामीले ठूला अक्षरमा स्कुलको नाम लेख्ने भयो। मैले स्कुलको नाम अरनीको स्कुल भने, अरनीको माध्यमिक विद्यालय हुन्छ, सरस्वती प्राथमिक विद्यालय होला हैन, सरस्वती माध्यमिक विद्यालय होला। यहाँ तपाईहरु जे पनि स्कुलको नाम राख्न सक्नुहुन्छ, एबीसीडी अहिले कल्पना गर्नुहोस् है। तलतिर गइसकेपछि स्कुलको नाम भन्दा तलतिर हामीले ठेगाना लेख्यौँ। ठेगाना मैले यहाँ बनाएँ धापाखेल ललितपुर है। तपाईहरु आफ्नो विद्यालयको ठेगाना लेख्न सक्नुहुन्छ, विद्यालयको नाम, विद्यालयको ठेगाना। अब हामीले 3 नम्बरमा चर्चा गरेका थियौँ अघि के भनेर भन्दा मिति लेखेका थियौँ है। मिति 2082 7 महिना 28 गते भनेर मिति लेखौँ। त्यसदेखि तलतिर 4 नम्बरमा हामीले के लेख्यौँ त भन्दा पसम चनम पत्र संख्या चलानी नम्बर भनेर यो एउटा ढाँचाको रूपमा लेखिराखौँ। अब एउटा विद्यालयले अर्को संस्थाको प्रमुखलाई चाहिँ के भनेर सम्बोधन गर्यो भन्दा श्रीमान प्रमुखज्यू हैन। प्रमुख चाहिँ के को हो त भन्दा शिक्षा विकास तथा समन्वय एकाइ लगनखेल ललितपुर भनेर पूर्णविराम लायौँ है। यो चाहिँ सम्बोधनभित्रको नम्बर 5 को छलफल गर्यौँ हामीले यहाँनिर। अब नम्बर 6 मा हामीले के गर्यौँ त भन्दा विषय राख्यौँ, छोटो विषय। तपाईले यसलाई रेखाङ्कन गर्न जरुरी छ है, यसलाई रेखाङ्कन गरिदिने, किनभने विषय छोटो हुन्छ, आकर्षक हुन्छ र पाठमा त्यहाँ प्रश्नले उत्तरले भन्न खोजेको कुरा यहाँ आएको हुन्छ। रजिस्ट्रेसन फारम भरी पठाइएको बारे, किनभने शिक्षा विकास तथा समन्वय एकाइले सबै विद्यालयहरूलाई आफ्ना विद्यालयका विद्यार्थीहरूको रजिस्ट्रेसन फारम भरेर पठाऊ भन्यो। अनि अब यो विद्यालयले चाहिँ मैले तिमीले भने अनुसारको रजिस्ट्रेसन फारम भरेर पठाएँ भनेर जवाफ दिनु पर्यो। त्यसैले आफ्नो विद्यालयले शिक्षा विकास तथा समन्वय एकाइलाई उत्तर लेख्दैछ है, यसको उत्तर दिँदैछ भने अब केबाट सुरु भयो त भन्दा विषय प्रवेश यसरी गर्ने। प्रस्तुत विषयमा त्यस शिक्षा विकास तथा समन्वय एकाइले मिति 82/7/2 गतेको गोरखापत्रमा ललितपुर जिल्लामा रहेका सामुदायिक एवं संस्थागत विद्यालयमा कक्षा 9 मा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरूको रजिस्ट्रेसन फारम भरी मिति 82/7/30 गतेसम्ममा बुझाइसक्नुपर्ने सूचना प्राप्त भयो। यो आफ्नो विद्यालयले यो सूचना प्राप्त गर्यो। सोही सूचना अनुसार यस विद्यालयमा कक्षा 9 मा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीको रजिस्ट्रेसन फारम भरी निम्नानुसारको विवरण पठाइएको कुरा अवगत गराउँदछु भनेर हाम्रो विद्यालयले जिल्ला विकास तथा समन्वय एकाइलाई यो पठाइदियो भने अब विवरण चाहिँ कस्तो छ त भन्दा विद्यार्थीको विवरणमा यसरी राखिदिने, यो आवश्यकता पर्दाखेरि राख्ने हो, नभए यो भरिरहनु आवश्यक छैन। यहाँ चाहिँ विद्यार्थीको विवरण भनेको हुनाले यो राखिएको हो। विद्यार्थीको विवरण, क्रम संख्या, छात्र छात्रा जम्मा कतिजनाको भरियो, कतिजना छात्र छात्रा थिएको विवरण यसरी आयो। क्रम संख्या 1, 110 जना छात्र, 105 जना छात्रा, जम्मा 215 भयो। अब हामीले अघि गरेको फर्मेट अनुसारको नमुना अनुसारको यहाँनेरि प्रधानाध्यापक भनेर पदको नाम लेख्यौँ, यहाँनेरि सही गर्ने ठाउँ राख्यौँ र तलतिर अरनीको स्कुल धापाखेल ललितपुर भनेर हामीले आफ्नो विद्यालयको ठेगाना पनि राख्यौँ। यति गर्दाखेरि एउटा यो कार्यालयीय चिठीको नमुना तयार भयो। अब यसरी तपाईहरू विभिन्न किसिमका प्रश्नहरू यो ढाँचा अनुसार गर्न सक्नुहुन्छ, तर विषय चाहिँ तपाईहरूले मिलाउनु पर्यो, व्याख्या गर्ने सिलसिला तपाईहरूले मिलाउनु पर्यो, कुन कुरा माग गरिएको छ, कुन कुरा जानकारी गराइएको छ, त्यो चाहिँ तपाईहरुले बुझ्नु पर्यो। अब म तपाईहरुसँग एक दुईवटा प्रश्नहरू राख्दैछु, उत्तर लेख्ने कोसिस गर्नुहोला। यसले तपाईहरुलाई आगामी परीक्षामा अभ्यास गर्न पनि सजिलो हुन्छ है त। प्रश्न यस्तो आयो, आफ्नो विद्यालयले, प्रश्न बुझ्नुहोस्, विद्यालय हातामा भनेको विद्यालय परिसरमा वृक्षारोपण गर्ने योजना बनाएकाले है, रुख बिरुवा लगाउने रहेछ तपाईको विद्यालयले, जिल्ला वन कार्यालयलाई विभिन्न प्रकारका बिरुवा पठाइदिन अनुरोध गर्दै लेखिने कार्यालयीय चिठीको नमुना तयार पार्नुहोस्। भनेपछि तपाईको विद्यालयले जिल्ला वन कार्यालयलाई विभिन्न प्रकारका बिरुवाहरू पठाइदिनु होला भनेर एउटा अनुरोध गरेको निवेदन चाहियो। यो कार्यालयीय निवेदनभित्र पर्यो है, कार्यालयीय चिठीभित्र। त्यस्तै अर्को चाहिँ के छ त भन्दाखेरि वडा कार्यालयले, तपाई जुन वडामा बस्नुहुन्छ त्यो वडा कार्यालयले जिल्ला प्रशासन कार्यालयलाई के विषयमा भन्दा आफ्नो नागरिकता प्रदान गरिदिनका लागि तपाईले पहिला वडामा निवेदन दिनुभयो है, त्यो चाहिँ निवेदन भयो। त्यो निवेदनलाई मनन गरेर तपाईको वडा कार्यालयले तपाईको नाम सिफारिस गर्दै आफ्नो नागरिकता प्रदान गरिदिनका लागि गर्ने सिफारिस पत्र तयार पारी लेख्ने कार्यालयीय चिठीको नमुना तयार पार्नुहोस्। भनेपछि तपाईको वडा कार्यालयले जिल्ला प्रशासन कार्यालयलाई एउटा कार्यालयीय निवेदन तयार पार्छ, कार्यालयीय चिठी तयार पार्छ। त्यो ढाँचा चाहिँ अब तपाई तयार पार्नुहोस् भनेको हो, कल्पना गरेर तपाई लेख्न सक्नुहुन्छ। अब नम्बर 3 मा अर्को एउटा प्रश्न छ। मैले यहाँ तपाईलाई तीनवटा प्रश्नहरू दिएको छु, अभ्यास गर्नुहोला। जिल्ला शिक्षा मन्त्रालयले है, शिक्षा मन्त्रालयले देशभरिका शिक्षा समन्वय एकाइलाई नियमित रूपमा परीक्षा सञ्चालन गर्न लेख्ने कार्यालयीय चिठीको नमुना तयार पार्नुहोस्। यो शिक्षा मन्त्रालयले चाहिँ के गर्यो भन्दाखेरि देशभरिका चाहिँ शिक्षा समन्वय एकाइहरूलाई चाहिँ तपाईहरुको अन्तर्गतमा रहेका सम्पूर्ण विद्यालयहरूलाई नियमित रूपमा यो मितिमा परीक्षा सञ्चालन गर्न भनेर सर्कुलर गर्नुहोस्, निर्देशन दिनुहोस् भनेर सूचना पठायो भने यो शिक्षा मन्त्रालयले पठाएको चाहिँ कार्यालयीय चिठी तपाईहरुले तयार पार्नु पर्यो है। शिक्षा मन्त्रालयले शिक्षा समन्वय एकाइलाई लेखेको चिठी चाहिँ तपाईहरु कल्पना गरेर तयार पार्नुहोस् है। यसरी हामीले यो कार्यालयीय चिठीको अभ्यास गर्यौं। कति बुझ्नुभयो तपाईहरु अभ्यास गर्दै जानुहोला। यी प्रश्नहरूको उत्तर लेख्ने कोसिस गर्नुहोला। अन्य प्रश्नहरू पनि खोज्दै उत्तर लेख्दै लेख्दै जानुहोला। जति लेख्दै जानुहुन्छ त्यति पोख्त भइन्छ, सिपालु भइन्छ, लेख्न सक्ने भइन्छ। मलाई आएन, मैले सकिनँ, म गर्दिनँ भन्यो भने कहिल्यै पनि लेख्न सकिन्न। त्यसैले म तपाईहरुलाई सहयोगका लागि सधैँ तत्पर छु। नयाँ नयाँ कुराहरू आगामी दिनमा पनि तपाईहरुलाई सिकाउँदै जाने नै छु। आजलाई मैले यो कार्यालयीय चिठीको नमुना, चिठीको ढाँचा, उत्तर लेखन शैली आजलाई यहीँ रोकेँ। फेरि अर्को यस्तै नेपालीकक्षा युट्युब च्यानलमा म अर्को सामग्री लिएर उपस्थित हुने नै छु। हस्त, आजलाई बिदा दिनुहोस्। नमस्कार, फेरि भेटघाट गरौँला। धन्यवाद।